भूपेन्द्र आफ्नी श्रीमतीको यादमा टोलाउँदै हिँडिरहेका थिए र भुन्टी पनि विगतका दिनहरू सम्झेर आँखाभरि आँसु बनाएर एउटा रुखको फेद मुनि बसिरहेकी थिइन्। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी देखेपछि भुन्टु भनेर बोलाएपछि भुन्टी पनि रुखको फेदबाट जुरुक्क उठ्दै बुढा भनेर एक अर्कामा मिलन हुनको लागि दौडिरहेका थिए। उनीहरू दुईजना बीचमा अङ्कमाल हुनको लागि केही समय अर्थात् केही सेकेन्ड मात्र बाँकी थियो। त्यति नै बेला सुकुमाया भिलेन बनेर आइन् अगाडि। आखिर सुकुमायाले यिनीहरू दुईजनालाई मिलन हुन नदिनको मुख्य कारण पक्कै पनि हुनु नै पर्छ, किनकि सुकुमायाले कसैको जिन्दगीमाथि खेलबाड गर्न भनेको जानेकी छैनन्। तर उसले रोक्नुको मुख्य कारण भने पक्का पनि भूपेन्द्र सुध्रेका छन् या छैनन् भनेर चेक गर्नु हुन सक्छ। अब भूपेन्द्रले कस्तो रिएक्सन गर्छन् होला त? मलाई मेरी श्रीमती दिनुहोस् मितिनीज्यू, तपाईँले जे जे भन्नुभयो, जसो जसो गर्नुभयो त्यही गरेर आएको छु, सारा कुरा बिर्सिदिनुहोस् र मैले त सुध्रिनको लागि हरेक कुराको रियलाइज गरिसकेको छु। म त अब कहिले पनि भुल्ने छैन र मेरी श्रीमती भुन्टीलाई भन्दा अरूलाई एक आँखाले हेर्नेवाला पनि छैन। मलाई एकचोटिलाई माफ गरिदिनुहोस्, गल्ती मान्छेबाटै हुन्छ, तर अब म कदापि गल्ती भने गर्ने छैन भन्दै माफी मागे भने पक्का पनि सुकुमायाले आफ्नी मितिनीलाई पुनः मितको जिम्मा लगाएर पठाउँछिन् भन्ने मलाई विश्वास लाग्छ। र तपाईहरूलाई के लाग्छ? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। धन्यवाद।